कहाँ जाला मछली मेरै डरिया, भागेर जाउँ कुन ठाउँ जाउँ। केपि ओलीको भेरिएन्ट हो हर्क साम्पाङ राई, उनीहरूको कुरा त एक ठाउँमा आएर मिल्नु त स्वाभाविक हो त। त्यस्तो अवस्थामा तिमीहरूलाई राम धुलाई दिएर तिम्रो अध्यक्षलाई तिम्रै अध्यक्षको गाउँ गएर उसलाई घोडामाथि घोडा चढेर उसलाई हराएर उसको सम्पूर्ण राजनीतिक जीवनै समाप्त पारेर आएर प्रधानमन्त्री बन्छ बालेन शाह। अनि धम्की दिन्छ यो पिउसाले। बालेन विरुद्ध लागेकै कारणले यो पिउसा दुई दुईचोटि चुनाव हारिसक्यो आफ्नो क्षेत्रमा। गुन्डा हो, तिमीहरूको गुन्डागर्दी नदेखेको हो र नेपाली जनताले? तिमीहरूको गुन्डागर्दी नदेखेको हो र? सबै सकियो, रस्सी जलिसक्यो, अझै बल देखाउन खोज्ने। हर्कभन्दा आइन्द्र विक्रम मेघा धेरै योग्य मान्छे हुन्, उनी राजनीति बुझेका पनि हुन्, अलि शालीन पनि छन्। हर्क साम्पाङ राई जति उद्दण्ड छैनन् उनी, होइन? अनि सरकारसँग सिफारिस गरेकै सवालमा बजेट आउनुभन्दा पहिले नै आइन्द्र विक्रम मेघाले एक महिना अगाडि नै धराने जनतालाई खानेपानीको लागि बजेट छुट्यायोस् भनेर माग गरेका रहेछन्। हर्क साम्पाङ राईले बजेट आएको एक हप्तापछि माग गरेका छन्। यहाँ नाटककार को हुन् प्रश्नै थाहा हुन्छ, सुन्नुहोस्। यहाँ हामीले जबरजस्त आवाज उठायौँ, मैले पहिलो प्रश्न चिन्ह खडा गरेका थिएँ कि तिमी कुन मुद्दा बोकेर, कुन धराने जनताको के विषयको मुद्दा बोकेर नेता बन्यौ भन्दा हिजो तिमी गाग्री बोकेर मेयर हुँदाखेरि गाग्री बोकेर सिंहदरबार छिर्न आएका थियौ, छिर्न दिएनन्। म होइन, 400 मिडियाले साथ दिएका थिए। तर तिमी सिंहदरबार नै छिर्ने हैसियत भएर आयो, राष्ट्रिय पार्टी भयो, माननीय भयो, प्रत्येक दिन संसद भवन जाने भयो। संसद भवन गएर चाहिँ तिमीले धराने जनताको लागि पानी, खानेपानी चाहियो, 5 अरब बजेट चाहियो भनेर बजेट तपाईँले त्यहाँ तपाईँले त्यो विषयमा हङ्गामा गरेको भए आज हर्क साम्पाङ राई भावी प्रधानमन्त्री बन्थे, कसैले रोक्थेन, ग्यारेन्टी। किनभने कम्तीमा आफ्नो क्षेत्रको जनताको लागि उसले ज्यान दिएर लाग्यो भन्ने कुरा हुन्थ्यो। तर हिजो यिनले गाग्री बोकेको पनि नाटक रहेछ, आज यिनले प्रधानमन्त्रीको राजीनामा आएको पनि नाटकै देखियो। त्यस कारणले तिमीले गल्ती गरिसक्यौ हर्क, यो बजेट तिम्रो कारणले गइरहेको छैन, तिम्रो उद्दण्डताको कारणले गइरहेछ। अर्थात् तिमीलाई अब सदाको लागि धरानबाट लखेट्नको लागि यो बजेट गइरहेछ। यो बजेट हो, हिजो माग तिम्रो थियो, यो जायज हो, तिमीले यसलाई राष्ट्रिय माग बनायो त्यो पनि जायज हो।
होइन, अचम्म कुरो खोल्नुभयो त तपाईँले फेरि।
तर हिजो हैसियत नभएको बेलामा माग्यौ र त चर्चा कमाएका थियौ। आज तिमी हैसियतमा छौ, तिमी एउटा संसद भएर जितेर आएको छौ, बाँकी सबै संसदले बहुमत दियो भने तिमी प्रधानमन्त्री पनि बन्न सक्छौ। तर त्यो जित्ने गरी मन त जित्न सकेनौ।
होइन, उनले त
अर्थात् संसद भएर आइसकेपछि खानेपानीको मुद्दा सेलायो कि एउटा अर्को अभियन्ताहरू पनि छन् सडकमा आन्दोलन गर्ने अभियन्ता, कम्बोडियाको फाइल खोल्थे, तस्कर माफिया व्यापारी भनेर पुरै मारवाडीहरूको फाइल खोल्दै हिँड्थे हिजो, जुन बेला उनीहरूकै सरकार थियो, उनीहरूकै सत्ता थियो। तर अहिले के भयो, बिल्कुलै नयाँ सत्तामा आएको छ, त्यो कम्बोडियाको फाइल पनि बन्द छ, त्यो तस्कर माफिया व्यापारी भनेको तिनीहरूको फाइल पनि बन्द छ, सरकारको मात्रै विरोध गरिरहेको छ त्यो पात्रले पनि। र अहिले यो हर्कजीको पनि के देखियो, बिहानै बेलुका राति जतिखेर पनि खाएको तालमा पनि नखाएको तालमा पनि बालेन शाहको राजीनामा आएछ, हेर्नुहोस्।
धरानको पानी माग्न छोडेर, कोसीको माग्न पानी छोडेर बालेनको राजीनामा मात्र मागे हो नि त संसदले।
अनि मागे, त्यस कारणले यो पानी गएको श्रेय चाहिँ जाँदैन।
होइन, उनले त मैले नै गरे हो, मैले नै गरे भने त पोस्ट हेर्नु न, दिनमा 100वटा हालेका छन् उनले।
अब त्यही फरक छ बालेन शाह र के अरे यो हर्क साम्पाङ राईमा। बालेनले केही गरे पनि मैले गरेँ भनेको छैन, हर्क साम्पाङ राई भन्दा त धेरै गुणा बढी गरे होला नि बालेनले, तर उनले मैले यो गरेँ त कहिले पनि भनेन।
उनले फेरि त्यही बेला इटहरीमै चाहिँ नि धरान जनतालाई पानी खुवाउने भने भोट चाहिँ नि घन्टीमा हाल्नु भनेर भनेको छ नि, त्यो बाचा पनि पुरा।
त्यो बाचा गरेका थियो, त्यो बाचा पुरा गर्नलाई पहिलो खुड्कीलाई पार गरे बालेन शाहले। उनले हर्कको लागि गरेको पनि होइनन्, उनले आइन्द्र विक्रम मेघाको लागि गरेको पनि होइनन्, धराने जनता को पनि बालेन शाह प्रधानमन्त्री हुन्। त्यसकारण प्रधानमन्त्रीले आफ्नो दायित्व पुरा गरेको, आफ्नो वचन पुरा गरेको।
तर आइन्द्र विक्रम बेगाले चाहिँ प्रधानमन्त्री मात्र फोटो हालेर धन्यवाद प्रधानमन्त्रीज्यू भनेपछि
ऊ राजनीतिकै हो, उसले कुरा बुझ्या छ र यसको श्रेय सिर्फ प्रधानमन्त्रीलाई जान्छ र प्रधानमन्त्रीलाई धन्यवाद दियो त।
हर्क साम्पाङले चाहिँ
हर्कजीले पनि संसदमा आवाज उठाइदिएको भए हर्कजीको पनि नाम लिन्थ्यो होला त्यो आइन्द्र विक्रम मेघाले। तिनले मात्रै होइन, सारा तिनको के अरे धरानका सम्पूर्ण लाखौँ जनताले लिन्थे नाम। तर हिजो मेयर हुँदाखेरि जुन बेला उसको पहुँच थिएन त्यो बेला उसले विरोध गरे, या धराने जनता पानी दुनियाँ भने, यहाँ पानी ल्याउने सवालमा त उठाएको पैसाको कति घोटाला छ, यिनी भित्र जाने सम्भावना प्रबल छ। यो कुरै छोडिदिनुहोस्।
हो र? होइन कि
खानेपानीमा दर्जनौँ मान्छे आफ्नो खास मान्छे सबै राईहरू यिनले राजनीतिक पहुँचको आधारमा नियुक्ति गरेको भन्ने मैले खबर पाएको छु। त्यो केस पनि उल्टिन सक्छ यिनी माथि, अख्तियार लाग्न सक्छ, बुझ्नुभयो नि।
होइन कि मुद्दा लाग्दैछ यिनलाई त्यसो भने? अब
मुद्दा त धेरै परिसक्यो, अख्तियारमै मुद्दा छ।
परिसक्यो। के के को मुद्दा छन् उनीमाथि ठ्याक्कै भन्नुहोस् त।
मैले त सुन्न आएको यो पारुहाङ सुम्नीमा पार्क छ, त्यो पार्कमा पनि यहाँ करोडौँको तलमाथि भएको भन्ने कुराहरू छन्। र धराने खाने पानीको सवालमा त कुनै पनि हालतमा हिजो थियो होला क्या यिनको त्यो आवाज। एकजना धराने जनताले हर्क साम्पाङ राईलाई स्ट्याटस लेखेर धन्यवाद दिए त, अनि आफ्नो स्ट्याटस आफै लेख्ने, अरू लेखिदिएको कुर्नु परेन। धराने जनताले आहा, धराने जनताको हिजोको मेयर आजको नेता हर्क साम्पाङ राईको कारणले बालेन सरकारले धरानको लागि 1 अरब बजेट छुट्यायो, त्यसैले धन्यवाद हर्क साम्पाङ राई भनेर एकजना नेपाली जनताले त्यहाँ हाले, स्ट्याटस हाले, कसैले समाचार बनाए। अनि हर्क साम्पाङ राई आफ्नो स्ट्याटस आफै लेखेर मैले गरेँ मैले गरेँ भनेर चाहिँ तल गाली चाहिँ तेरो बाउले गर भनेर खाइरहेछन्, हो कि होइन?
हुँदा हुँदा संसदमा रमेश प्रसाईले थर्काएछ आज चाहिँ एउटा चाहिँ ट्राफिक नियम नमान्ने चाहिँ एउटा चाहिँ उसले हामी गर्नुपर्ने भने।
ट्राफिक नियमको ज्ञान नभएको मान्छेले प्रधानमन्त्रीको राजीनामा मागे भनेर त्यो सही कुरा हो नि। कानुन हातमा लिएर कानुनभन्दा माथि आफूलाई ठान्ने सामान्य माननीयहरूले राजाहरूको विरोध गर्छन् हो गाँठे, अचम्म लागेर आउँछ। देशै उनीहरूले बनाइदिएर गए। आज एउटा सामान्य एउटा क्षेत्रको तपाईँको 2-4 हजार मत ल्याएर सांसद बनेको मान्छेले म कानुनभन्दा माथि आफूलाई भन्न थाले, अराजक होइन? नामेट हुँदैछन् यस्ता पात्रहरू, हेर्दै गर्नुला।
होइन, उनीहरूले त देशमा सुशासन कायम गर्नको लागि मैले यो आवाज बोलेको हो भन्नुहुन्छ उहाँले। देशको लागि बोल्दा म दसौँ हजार गाली खान तयार छु भन्नुभएको थियो हिजो एउटा अन्तर्वार्तामा त।
होइन, सकिन पो तयार छु भनेर पनि सोचिराख्नुहोस्। तपाईँ गाली मात्रै खाइराख्नु भएको छैन, तपाईँ सकिँदै पनि हुनुहुन्छ। त कहिलेकाहीँ के हुन्छ भने मान्छेहरू उल्टो दिशामा हिँड्छ के, बुझ्नुभयो नि? उसलाई लाग्छ म म म। केपी ओलीलाई पनि त्यही भएको थियो, केपी ओलीलाई त्यही भएको थियो। केपी ओलीको अर्को भेरिएन्ट हो हर्क साम्पाङ राई,
तपाईँ फेरि नसोचेको आरोप लाउनुहुन्छ फेरि यस्तो।
केपी ओलीको अर्को भेरिएन्ट हो हर्क साम्पाङ राई,
फेरि भन्नुभयो
केपी ओलीको भेरिएन्ट हो। त्यस कारणले उनी ओली पथमै छन्।
सकिने कि सचिने उनको रोजाइ।
मैले मात्रै हो र, भीम आचार्यले मात्रै हो र, उनकै पार्टीका सदस्यहरूले किन पार्टी छोडे भनेर खोज्नु पर्दैन? केपीले पनि त्यही गर्यो, भीम रावले छोड्दा पनि त्यही गर्यो, अरू साराले नेकपा एमाले छोडिराख्दाखेरि पनि अराजक भएर बसिराख्यो, उल्टो जेनजीहरूमाथि गोली हानेर मारेपछि आज केपी ओलीको हालत के भयो? अझै पनि उसको पछि मान्छे त्यही पनि हिँड्दैछन्। हेर्नु त, विनाशकाले विपरीत बुद्धि। आफू सकियो, यो व्यवस्था धरापमा पारो, काङ्ग्रेस एमाले माओवादी मधेसवादी राप्रपा सबै सकाइदियो केपी ओलीले, र पनि त्यो अराजक अझै पनि म विरुद्ध मलाई अध्यक्षबाट हटाउनलाई षड्यन्त्र गर्दैछ, मैले के गल्ती गरेको छु है भनेर एउटा अहङ्कारी अझै पनि उनका शब्दहरू आउँदैछन्। त्यो ठ्याक्कै त्यही भेरिएन्ट चाहिँ हर्क साम्पाङ राईमा देखिन्छ। हेर्नुहोस्,
भनेपछि हामी राम राम मात्रै भन्ने हो
भिरबाट लड्न आँटेको राँगो हो अहिले हर्क साम्पाङ राई, जसलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन, सिधा कुरा
पक्कै पनि। अब यतापट्टि प्रधानमन्त्रीले देश बनाउने टोली भनेर उनका दुईजना चाहिँ होम मिनिस्टर र अर्को चाहिँ आइएम इन्फ्रास्ट्रक्चर मिनिस्टरलाई राखेर हाले फोटो हो।
होइन। देश विकास गर्ने टोली भन्नु पऱ्यो प्रधानमन्त्रीले, देश विकास गर्ने टोली, देशलाई समृद्ध बनाउने टोली, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्थापन सुनिश्चित गर्ने टोली, होइन, भ्रष्टाचार रहित नेपाल बनाउने टोली भन्नु पऱ्यो। देश बनाउने टोली म चाहिँ प्रधानमन्त्री गलत भए, देश त उहिले राजाहरूले बनाइदिइसक्यो नि, तपाईँहरूले देश थोरै बनाउनु पर्छ। यहाँ राजाले बनाएको देशमा बस्नु भएको छ, यसलाई एज it is राख्नु पऱ्यो र यसलाई विकासको गतिमा लानु पऱ्यो। देश बनाउनु पर्दैन तपाईँले आफ्नो घर बनाउने हो के, देश त उहिले राजाहरूले बनाइदिएका छन्
तर त्यहाँ रुवाबासी छ फेरि रवि लामिछानेको फोटो हालेन, रासोपाको फोटो हालेन भनेर त्यहाँ त रुवाबासी छ नि त सञ्जालतिर, जन्जालतिर।
होइन। सबै मान्छेको सुन, सबै मानिसहरूको मानसिकता बोकेर हिँड्न सकिँदैन होइन। अब प्रधानमन्त्री बालेनले चिया खान बोलाएको ठाउँमा रवि पनि आइहाल्दैनन्, किनकि उनी रुलिङ पार्टीको उनी पनि सभापति हुन्। अब उनको मन्त्रालयको मिनिस्टरहरू त प्रधानमन्त्री बोलाएको ठाउँमा हामफाले जानु परेन त।
अनि त्यो सुनिल लम्साल अनि सुदन गुरुङ त उनको क्याबिनेटका सदस्यहरू हो नि त, उनीहरू गए। अब यसमा त्यो अरूले रोइलो गरेर जाना जान रवि बालेनमा फाटो ल्याउने काम गर्छ भने दुष्परिणाम उनीहरूले भोग्छ। हेर्नुहोस्,
होइन, महेश बस्नेतले ठोके त त्यहाँनिर देश चलाउने ग्याङ भनेर अघि हालेको थियो, देख्नुभयो नि तपाईँले?
होइन जनताले तिमीहरूलाई जलाइरहेछन्, तिमीहरू अब अर्कालाई आरोप लगाइराख न, के फरक पऱ्यो र? पत्ता साफ तिमी भएको छौ, घर जल्दै गर्दा तिमीले आफ्नै घर आँखाले जलेको हेर्नु पऱ्यो, भाग्नु पऱ्यो, अझै पनि चेत खाएका छैनौ होइन? बालेन आएर घर जलाएको र कसैको त्यो त्यहाँ त तीका जनताले घर जलाएका हुन्।
खरानी ग्याङ भनेर फोटो हाले त तपाईँको देश बनाउने ग्याङलाई
यस्तो छ। अब बदेलको शिकार याद छ तपाईँलाई? तपाईँ बदेलको शिकार गरेको चाहे त्यो टेलिभिजन च्यानलहरूमा हेर्नुहोस् वा पुराना शिकारीहरूलाई सोध्नुहोस्, ड्याममा गोली हान्नुहोस्, जहाँसुकै निधारमा हान्नुहोस्, जहाँसुकै हान्नुहोस्, छेउछाउको ढिस्कोलाई ढालेर रुखलाई ढालेर मात्रै मर्छ बदेल।
होइन दिनुहोस्।
यही प्रयास गर्न खोज्दै हुने महेश बस्नेतहरू भन्ने, यो केपी ओलीहरू भन्ने, यिनीहरू अब नेपाली राजनीतिमा आउन सक्दैनन् मित्र। तिमीहरू सक्दैनौ, तिमीहरूले आफ्नो खाल्टो आफै खनेर आफै पुरिएका छौ। त्यो कल्पना पनि नगर, त्यो सपना पनि नदेख। बालेन विस्थापित भए पनि मनोज सापकोटा आउँछ, अब केपी ओली आउँदैन। यसलाई यसरी बुझ्नु पर्यो। र
हर्क साम्पाङ आउँदैन, बालेन विस्थापित भएपछि
हर्कजी धरानबाट काठमाडौँ आउँछन्,
भएन, काठमाडौँबाट धरान झर्छन्।
त्यो धरानबाट पनि जनताले फेरि लगेर लाने, तिनलाई त त्यहाँ गल्तीमाथि गल्ती गरेका छन्, आफ्नै साथीहरू रिसाएर बमबम छन्। हिजो आफैसँगै सङ्गत गरेकाहरूलाई उजुरी गरेर तपाईँको हिरासतमा राख्न बाध्य बनाएका छन्, माननीयको पावर देखाएका छन् होइन। यसपटकै मेयरको चुनावमा थाहा भइहाल्छ नि हर्कको हैसियत के हो भनेर, धेरै पर जानै पर्दैन।
यो तपाईँको चेतावनी हो।
होइन, यो लागेको विश्लेषण हो। त्यस कारणले हर्कजीमाथि धेरै समय खर्च नगरौँ।
ल यतापट्टि जाउँ त्यसो भने। अब यतापट्टि चाहिँ नि देश बनाउने र देश बिगार्ने ग्याङ भनेर अहिले हर्कको टोलीलाई देश बिगार्ने ग्याङ भनेको छ, देश बनाउने बालेन टोली भनेको छ, फेरि महेश बस्नेतले यता ठोकेका छन्, अनि यहीँ पो चाहिँ फाटो देखियो।
मैले अघि नै त्यसै भन्ने त केपी ओलीको भेरिएन्ट हो हर्क साम्पाङ राई, उनीहरूको कुरा त एक ठाउँमा आएर मिल्नु त स्वाभाविक हो त।
भनेपछि के अरे बस्नेत काजीहरूले चाहिँ यो दल फुटाउनको लागि रवि लामिछानेले त्यहाँ राखेन भनेर रोइलो गरे हो।
कहाँ बस्नेत हुँदैमा सबै पाजी पनि काजी हुन्छ भने, बस्नेत हुँदैमा पाजी पनि काजी हुन्छ? यस्तो यो गलत भाष्य सिर्जना नगरौँ।
होइन, रवि लामिछानेलाई त्यहाँ राखिएन, फोटोमा हालिएन भनेको छ नि त। राजसभाकै माननीयहरूले त्यहाँ चाहिँ दुखेसो पोखेका छन्।
अब रविले पनि त तपाईँको अस्ति श्रीमतीसँगको फोटो राखेको देखाएको थिएँ होइन, त्यहाँ बालेन राखेन भनेर रिसाउनु भएन, त्यो यसलाई इस्यु बनाउनु भएन। यसलाई इस्यु बनाउने भनेको नेकपा एमाले बनाउन सक्छ, प्रचण्डहरू माओवादीले बनाउन सक्छन्, काङ्ग्रेसले बनाउन सक्छन्।
तर क्याबिनेटमा त अरू चाहिँ राजसभाका नि मन्त्री रविका नि त्यत्र मन्त्रीहरू थिए त, खुङ्खार खुङ्खार मन्त्री, अर्थमन्त्रीकै कुरा थियो, उहाँहरूको फोटो राख्नु पर्थ्यो, आफ्नै चाहिँ काखी च्यापेका मात्रै त।
अब चिया खाने ठाउँमा पुग्नु परेन उहाँहरू भनेर है तेरिका। अब यो एउटा ठाउँमा उनलाई पनि केही समय पब्लिक भएर बाँच्न मन लाग्यो होला, उनी गए, सामान्य वेशभूषामा गए। अब जो जो त्यहाँ भेट भएको थियो उनीहरूसँग फोटो खिचाए, ए हटाउनु यो सामान्य कुरालाई धेरै विवादमा नल्याऊ। तर यसले विपक्षीहरूको तपाईँको ढ्याङ्ग्रो ठोकिदिएछ फेरि।
अनि प्रधानमन्त्री त्यहाँ चाहिँ नि हिजो चाहिँ नि झुक्याएर गए जस्तो सामान्य चाहिँ नागरिक भएर आनन्दले जाँदाखेरि त्यो मान्छे सबै छक्क परेछन् त त्यहाँ।
अरू पनि त छेउछाउमा बसेर मजाले कफी खाइरहेछन्, त्यस्तो आश्चर्य पनि मानेका छैनन्। यो विदेशतिर कमन हो फेरि यो कुरा, जस्तै अमेरिका अलिकति थ्रेटको हिसाबले यस्तो होला, अन्य मुलुकहरूमा एकदम कमन हो, राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू यसरी पब्लिक तपाईँको स्पेस ठाउँहरूमा सजिलै गएर यसै गरी नर्मल हिसाबले चाहिँ प्रेजेन्ट हुन्छन् अरे, प्रस्तुत हुन्छन्।
न त्यहाँ न प्रहरी छ न सेना छ, केही बेगर आनन्दले गएर बसेका छन्।
त्यहाँ आफ्नै हिसाबले सुरक्षा दिइरहेको हुन्छ प्रधानमन्त्रीलाई, त्यो स्वयं प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन, त्यो त सुरक्षा निकायको छुट्टै जिम्मेवारी हुन्छ नि।
तर हिजो देख्ने बेला त त्यहाँ
3, 3 4 5 रियलको लेयरको सुरक्षा हुन्छ प्रधानमन्त्रीलाई। अहिले नेपालको प्रधानमन्त्री बालेन शाहलाई 1 2 3 4 5 लेयर त नेपाल सरकारले सुरक्षा दिइरहेछ, 5 लेयरको 2 लेयर चाहिँ फेरि पब्लिकले सुरक्षा दिइरहेछन्,
जनताले पनि दिएका छन्।
पब्लिक 2 लेयरको। अन्तिम सुरक्षा नेपाली जनताकै हातमा छ।
भनेपछि अहिले
त्यसमा म पनि हुन सक्छु, त्यसमा अन्य कोही साथीहरू पनि हुन सक्छन्।
भनेपछि उनलाई अहिले जति सुरक्षा कुनै उसलाई छैन त्यसो भने।
दायाँ बायाँ कसैले नसोचे हुन्छ भने बालेन आफ्नै स्वभावले नेपाली जनताको प्रिय पात्र बनेका हुन्। सबैभन्दा उनको खुबी र स्वभाव भनेको भ्रष्टाचार नगर्ने र गर्न नदिने। शून्य भ्रष्टाचारितामा अडिग यिनको 4 वर्ष राजनीतिक कार्यकाल आज पनि उत्तिकै इमान्दारीपूर्वक अगाडि बढेको मैले पाएको छु।
हजुर, अब त्यहाँ हिमालको काखमा चाहिँ क्रिकेट मैदानको एउटा चाहिँ भिडियो हालेको आज विश्वभरि चर्चा भयो भन्ने कुरो आयो हेर्नुहोस् त।
हो त, विश्वभरिका क्रिकेटरहरूले यो ठाउँमा चाहिँ स्टेडियम बनाउनुपर्छ भनेर आफ्नो भनाइ राख्न थाले।
भनेपछि त्यसले के सङ्केत गर्छ हेर्नुहोस् त, अचम्म छ त।
विश्वस्तरीय मान्छेले गरेका यस्ता पोस्टहरू जसलाई विश्वले इज्जत गरेका छन्, त्यसले विश्वमै तरङ्ग ल्याउँछ क्या, त्यो तरङ्ग ल्याएको बालेन शाहले। त्यसैले बालेन शाहले उठाएकै कारणले तपाईँको यो सीमा विवाद सम्बन्धी कुरा आज भारत तर्सेर तेस्रो मुलुकलाई ल्याउनु आवश्यक छैन, हामी दुईटा मुलुक मिलेर सल्टाउनुपर्छ भन्यो। यसरी जवाब हिजोको दिनमा दिएको थिएन। त्यसैले बालेनको आलोचना गर्नेहरूलाई उनले उनको मौनताबाट गरेको कामले सठिक जवाब दिइरहेको छ। र त आज हेर्नु कति सहज भइरहेछ संसदमा, विरोधीहरू बोल्दा बोलेको बोलै गरेर थाके, तर बालेनले गरेको गरे गरेर उनको मुख बन्द गरायो। कुनै पनि हालतमा प्रधानमन्त्रीलाई म संसदभित्र उपस्थित गराउँछु भन्नेहरू सर्लक्क बसेर घुँडा टेकेर हजुर भन्न बाध्य बने। के हुन्छन्, गलत मान्छेहरू सच्चिनुपर्छ। जो सही छ उसलाई थाहा छ, विरोधका बावजुद पनि मैले चाहिँ गलत गर्नु हुँदैन, अडिग भइरहे, घोडा त त्यो गलत मान्छेले टेके, त्यसकारण त ऊ बालेन
होइन, उनका मन्त्रीले त त्यहाँ आज कहाँ चाहिँ अनुगमन गएर ठेकदारको चाहिँ खुट्टा सुट्टा भाँच्नुपर्छ भनेर धम्क्यायो भन्ने कुरोहरू भाइरल भएको छ। देश उडन्ततिर जाँदैछ कि सुशासनतिर आउँदैछ? ठ्याक्कै भन्नुहोस् तपाईँ। अब तपाईँ चाहिँ मन्त्रीलाई उचाल्ने, प्रधानमन्त्रीलाई उचाल्ने तपाईँले
होइन। तपाईँले देशको बहालवाला प्रधानमन्त्रीले, राणाकालीन प्रधानमन्त्री सायद जङ्गबहादुर नभए चन्द्र शमशेर हो, 1990को भुइँचालो हुँदाखेरि सुन्नुहोस्, सरकारले दिएको राहतमा अपचलन गरेको पाइएमा 5 जना साक्षी राखेर काटिदिनु भनेर प्रधानमन्त्रीले भनेका छन्। व्यथिति, विसङ्गति र जनउत्तरदायी भूमिका नखेलेपछि मन्त्रीले खुट्टा भाँच्नु भन्ने कुरा सामान्य कुरा हो। ठेकदारले दुःख दिनु दिएको रहेछ नि त, मन्त्री नै उपस्थिति हुनुपर्ने किन कारण आयो त? दोस्रो पटक उपस्थिति भएका रहेछन्। अनि 28-30 वर्षे मन्त्रीहरू त्यो ठेकदारको त्यो ज्यादती हेरेर सहेर बस्छन् त।
भनेपछि ठिक भने उनले मन्त्रीले।
प्रधानमन्त्रीको कुर्सीमा बसेर तिनकुनेमा भाषण गर्दै केपि ओली नामक अराजक गुन्डाका नाइके जो प्रधानमन्त्रीको कुर्सीमा थियो, उसले सरकार विरुद्ध जाइ लाग्नेलाई बाघे झापो हान्नु भनेर भाषण गरेको होइन। अनि महेश बस्नेतले अहिले पोस्ट लेख्छ, गुन्डा हो, तिमीहरूको गुन्डागर्दी नदेखेको हो र नेपाली जनताले, तिमीहरूको गुन्डागर्दी नदेखेको हो र, सबै सकियो, रस्सी जलिसक्यो, अझै बल देखाउन खोज्ने, यो मिल्दैन। हिजो तिमीहरूले गलत गर्यौ
अनि त्यही भएर अहिलेकाले पनि गलत गर्नुपर्छ भन्ने हो तपाईँको?
होइन, उसले त लोकतन्त्रमा उसले भ्रष्टाचार विरोधी अभियन्तालाई बाघे झापो हान्न भन्यो केपी ओलीले।
हिजो केपि ओलीले बाघे झापबाट हान्नु पर्यो।
यिनले त तस्कर माफिया व्यापारी जो ठेकदार थियो, जसले समयमा काम गरेको छैन, जसले उल्टै उपभोक्तालाई दुःख दिइरहेछ, उसले बेलैमा काम नगरेको कारणले नेपाली जनताले शास्ति पाइरहेछन्। अब यसले यसो अझै गरेको खण्डमा खुट्टा टेरेन भने भात दिन्छु भने त हिजोका भने जङ्गबहादुर राणा प्रधानमन्त्रीले पनि जनतालाई दिने डेलिभरी सवालमा त्यहाँ अपचलन भयो भने, भ्रष्टाचार भयो भने 5 जना साक्षी राखेर काटिदिनु भनेका थिए क्या। त्यतिखेर पनि ती प्रधानमन्त्रीले सही भने थिए, अहिले पनि यो मन्त्रीले सही भन्ने भने मेरो अडान हो। हालाकि फेरि बालेनले यो कुरालाई सहज रूपमा नलेलान्, तर एउटा आम नागरिकको हिसाबले ठेकेदार, नेता र त्यो देशद्रोही भ्रष्टाचारी कर्मचारी मिलेर जुन 35 वर्षदेखि नेपाली जनतालाई शास्ति दिएको छन्, नेपाल आमाको खुन पसिना रगत चुसेका छन् नि, त्यस्तालाई खुट्टा भाँच्नु भनेको कम सजाय हो।
तपाईँ फेरि नउचाल्नुहोस् न सरकारलाई, मन्त्रीलाई। चन्द्रकुबेर खापुङले पूर्व आइजिपीले कानुन अनुसार आदेश दिनुभयो र भन्दैछन्, त्यहाँ चाहिँ व्यङ्ग्य गरेका छन् तपाईँको, देख्नुभयो नि,
म भन्दैछु त, ऊ पनि जेलमा जाने सम्भावना छ, त्यो लास्टमा जानुभन्दा अगाडि रिस पोखायो हो।
रिस पोख्या मात्रै हो।
उनी पनि उनलाई त तपाईँको कानुन बनाएर कारवाही गर भनेको छ नि त।
होइन, उता चाहिँ माफियाहरूले फेरि शिक्षा मन्त्रीलाई घेरे यहीँ ठमेलमा भनेर थर्की भएको भिडियो त भाइरल भएको छ त, हेर्नु भएन होइन?
त्यही त मन्त्रीमाथि नै हातपात गर्न थाले। हेर्नुहोस्, त्यो स्कुलको जग्गा सार्वजनिक जग्गा होइन भन्दै थियो, त्यो कति ठुलो तस्कर माफिया गुन्डा होला त्यो मान्छे। स्कुलको जग्गा सार्वजनिक जग्गा होइन, स्कुलको जग्गा प्राइभेट हो भन्ने खालको अभिव्यक्ति दिँदै थियो र मन्त्रीलाई हात लगाउने कोसिस गर्दै थियो। त्यहाँ मन्त्री पनि बिचरा त्यो लास्टै भलाजमी स्वभावका रहेछन्। के के मान्छेहरू जस्तै अब डिपी अर्याललाई पनि अहिले निकै भलाजमी शालीन देखिन्छन्। यो सस्मित पोखरेल भन्ने झनै भलाजमी क्या। अब त्यसमा पनि ऊ शिक्षा मन्त्री छ, मन्त्री जस्तो मान्छेलाई हात हाल्ने अवस्था आउँदाखेरिसम्म उसले खासै हात चाहिँ नहाल्नु चाहिँ भनेको छ क्या। यसलाई समात्नुहोस् त भनिदिएको थियो, उसको सुरक्षा उनले घेरापै समातेर ऊ गएको ठाउँमा त त्यहाँ थियो होला नि त दुई चार भ्यान प्रहरी, हिरासतमा हुन्थ्यो होला नि त ऊ। तर मलाई जहाँसम्म लाग्छ यो कुरो यदि प्रधानमन्त्रीले हेरिसक्नु भएको छ भने त्यो चाँडै नै त्यो मान्छे नियन्त्रणमा आउँछ। कम्तीमा गृहमन्त्रीले चाहिँ छोड्दैन त्यसलाई।
भनेपछि यो देशमा अब पैसा पावर चल्दैन, पहुँच चल्दैन,
तपाईँ एउटा कुरो नि, वनका कर्मचारीले टेम्पू ढाले, भिडियो भाइरल भयो, सार्वजनिक भयो, छ्यापछ्याप्ती मिडियामा आयो।
अनि गरिब जनतालाई
सुन्नुहोस् न, 12 घन्टाभित्र उनीहरूलाई नियन्त्रणमा लिएर तपाईँको प्रहरीले कारवाही सुरु गर्यो गरेन? सरकार कति चुस्त दुरुस्त रूपले अगाडि बढेको छ त्यहाँ हेर्नुहोस् न। त्यस कारणले अब फेरि हृदय त्रिपाठीले भने जस्तो रवि बालेनले गल्ती गर्लान् र हाम्रो उदय होला, यो दिवा सपना पनि नदेख्नुहोस् न, हामी जिउँदैछौँ भने।
होइन, यो देशमा के गरिबहरूले बाँच्नै नपाउने हो? घरि जाने वनका कर्मचारीले घरमा ढुङ्गा खन्याएका छन्, फोरेका छन्, भएन चाहिँ त्यो भएको एउटा टेम्पो ढालिदिएका छन्। के गर्न खोज्या हो यो सरकारले?
सरकारले गरेको होइन, यिनीहरूले नियुक्ति गरेका कर्मचारीले वितण्डा मचाएका हुन् र त्यसलाई डन्डा चलाइसकेको छ सरकारले।
तपाईँको सरकारले के गर्न खोज्या हो यो? कसले नियुक्ति गरे यिनीहरूले भन्नु भन्नुभयो? बालेनले नियुक्ति गरे हो?
यिनीहरूले भनेको एमाले, काङ्ग्रेस, माओवादीहरूले, उनीहरूको पालामा नियुक्ति भएको मान्छेहरू हुन् होइन। अनि उनीहरू उद्दण्ड छन्, यिनीहरूलाई साइजमा ल्याइसक्यो त, यिनीहरूकै इसारामा गरेको हुन सक्छन्। ढङढङ्गी त बाँकी छ नि त यिनीहरूको अझै पनि। अब कारबाहीको डन्डा चलेपछि थाहा हुन्छ यिनीहरूलाई। अब जस्तै त्यो वनका कर्मचारीहरू जसले त्यो टेम्पो ढाले, कति ठुलो दुर्गति सुरु होला उनीहरूको, कल्पना गर्नु न। सस्पेन्डमा पर्न सक्छन्, निलम्बनमा पर्न सक्छन्।
होइन, हिजै प्रहरीले चाहिँ नि उनीहरूलाई नियन्त्रणमा लिएर केरकार गरिरहेछ भन्ने कुराहरूमा आएको थियो होइन? तर गरिबमाथि निमुखामाथि यो सरकारको अन्याय किन? उहाँ सुकुम्बासीले चाहिँ भात खानु पाएन भनेर रोइलो गरिरहेछन्, अनसन छ। यो सरकारले के गर्नु खोज्दैछ? गरिब धनीहरूको मात्रै हो यो सरकार? तपाईँहरू जस्ताका मात्रै हो यो सरकार?
कसले भन्यो यो? कसले भन्यो?
समाचार आएको छ छ्याप छ्याप्ती, कान्तिपुरमा हेर्नुहोस् तपाईँले।
कान्तिपुर कसको? त्यो कैलाश सिरुवालले कुन चाहिँ नेपाली गरिबलाई अहिलेसम्म जागिर खाएको मान्छेलाई तलब दिएको छैन यो अराजक कैलाश सिरुवा भन्नेले। दुई चारवटा नामहरू यस्ता छन् जसलाई अनुसन्धान नगरिन कराब्जा पारेर जेल हाले हुन्छ अहिले पनि।
खै त फाइल खोल्छौँ भनेको छ, दरबारको फाइल खोल्छौँ भनेको छ, गृहमन्त्री खोलेको छैन। गृहमन्त्री आएको चाहिँ आज 7 दिन भइसक्यो, उ बेला चाहिँ 24 घन्टा होइन चाहिँ तपाईँ 12 घन्टा नभई केपी ओलीले आएर थुनिएको थियो। अहिले गृहमन्त्री पनि चुपचाप छ नि त, के हो?
अब समाउने र अदालतले छोड्ने गरी गर्दैनन् यिनीहरूले। अब यिनीहरू नीतिगत रूपले जसरी पुरानाहरूले ओली प्रचण्ड देउवाहरूले नीतिगत भ्रष्टाचार गर्नलाई तपाईँको कानुन मिलाएर भ्रष्टाचार गरेका कारण उनीहरू आज फस्न सकिरहेको छैनन्। तर यसमा यिनीहरूलाई भुटानी शरणार्थी काण्डमा केपी ओली लगोलगो तानिने सम्भावना प्रबल छ। अब यो अदालत पनि स्वतन्त्र हुँदैछ। विभिन्न वकिल साथीहरूलाई तपाईँहरू सोध्न सक्नुहुन्छ। अब जुन हामी अहिले संवाद गर्दा बहस चलिरहेको छ, 1-2 दिनमा भुटानी शरणार्थीको फाइललाई अदालतले निर्णय सुनाएर अब दोषीलाई अब कि तिनीहरू निर्दोष हुन्छन् कि दोषी हुन्छन्, तर प्रबल सम्भावना चाहिँ उनीहरू दोषी हुनेछ। अदालतले नै दोषी ठहराएर पक्राउ पऱ्यो भने त सक्यो, जाग्यो जेलमा। प्रचण्डको हालत त्यही छैन अहिले।
के छ प्रचण्डको अवस्था भन्नुहोस् त?
प्रचण्डलाई हेर्नुहोस् त, अहिले प्रचण्ड
कहीँ देखिया होइनन्, कहाँ हो उनी? कोमामा हुन् कि अस्पतालमा हुन् कि घरमै हुन् कि संसदमा?
अब अदालतले उनलाई सजाय दिनु भनिसकेको छ, कानुन बनाएर सजाय दिनु भनेको छ। बाल सैन्य दुरुपयोगको केसमा अदालतले कानुन बनाएर सजाय दिनु भनेको छ। अब अदालतले नै सजाय दिनु पर्यो भनेपछि यिनीहरू कोही पनि उम्किन सक्दैनन्। प्रक्रिया पुऱ्याएर यिनीहरू सबैलाई कराबजा पार्छन्। हेर्दै गर्नु, धेरै ठुलो सङ्कट बढ्दैछ प्रचण्ड ओलीहरूमाथि। देव
होइन, गङ्गा दाहालले अघि पनि भन्दै थिए त्यहाँनिर दम छ भने चाहिँ हामीलाई छानबिन गरेर देखाऊ, हामी सघाउँछौँ भनेको थिए।
यतातिर यसो भन्ने, अर्कोतिर विदेश पलायन हुने पनि समाचार मैले सुनिरहेको थिएँ। यता चाहिँ अब स्ट्याटस लेख्ने, यो केपी ओली महेश बसी यी सबैको यही हो कुरा।
भाग्न खोजे हुन्।
एकातिर स्ट्याटस लेख्ने, तगडा जवाफ दिने जस्तो पनि गर्ने, अर्कोतिर देश छोडेर भाग्ने भित्री प्लान पनि छ सबैको। यिनीहरूको खोक्रो भाषण चल्दैन। अब एकजनाले सिङ्गो पार्टीले नि, जस्तै नेकपा एमाले नामको सिङ्गो पार्टीले आफ्नो पार्टीको लागि पार्टी कार्यालय खोजेर देखाइदिन भन्नुहोस् न भाडामा।
किन जनताले दिँदैन र यिनलाई?
जनताले त कुरै छोडिदिनुहोस्, आफ्नै पार्टीका नेताको त घर होला नि त ठुलो ठुलो। नेकपा एमालेको लागि पार्टी कार्यालय दिन्छ अरे आफ्नै घर, त्यो दिन लाउनुहोस् न, हेर्नु न। जसले जिन्दगीभर नेकपा एमालेमै रहेर उसैको आश्रयमा बिल्डिङहरू घरहरू त बनाएको होला नि व्यापारीहरू सबैले। ल त नेकपा एमालेलाई पार्टी कार्यालय दिनलाई लगाउनुहोस् त। कार्यकर्ताले नेताले कोठा पाउन छोड्यो काठमाडौँमा नेकपा एमाले नामको। अब यस्तो अराजक समूहका तपाईँको केही सानातिना नायकहरू आन्दोलन गरेर फेरि भदौ 23-24 भन्दा ठुलो आन्दोलन गर्छु भनेर धम्की दिँदैछन्। हेर्नुहोस्,
होइन, आज तिनकै नेत्रीले गिरिबन्धुको फाइल खोलेर देखाऊ भन्दै टेबल ठोक्दै थियो त्यहाँनिर तपाईँको।
गिरिबन्धु भनिनन्, टी स्टेटको भनिन्।
टी स्टेट, टी स्टेट भन्दा गिरिबन्धु टी स्टेट त होला नि, अरू को कहाँ छ त टी स्टेट?
अब त खोलिहाल्छ नि, त्यो खोल्नै लाग्यो भनेर होला क्या, के गर्दैछ भनेर बुझ्नलाई पनि होला। किनकि अब जे गर्दैछ गभर्मेन्टले, बालेन सरकारले अहिले भित्रभित्र गर्दैछ, यस्तो तयारी छ, त्यो कुरै छोडिदिनुहोस्। हाई अलर्टमा राखेको छ नेपाल प्रहरीले। कुनै पनि बेला निर्णय भएर पक्राउ गर्नुपर्ने हुनसक्छ कुनै पनि बेला। त्यसकारण नेपाल प्रहरी हाई अलर्टमा छ, बुझ्नुभयो नि।
होइन, को को पक्राउ पर्दैछ?
अब त्यो दरबार हत्याकाण्डका असली दोषीहरूलाई पक्राउ गर्छ कि, बुढी गण्डकी काण्डका 3-3 अरब 9 अरब बाँड्नेहरूलाई पक्राउ गर्छ कि, यति ओम्नी काण्ड गर्नेलाई पक्राउ गर्छ कि, वाइट बडी काण्ड गर्नेलाई भुटानी बेच्ने शरणार्थी बनाएर नेपालीलाई बेच्ने काण्डमा गर्छ कि, तर पक्राउ त गर्छ। यो हाई अलर्टमा छ नेपाल प्रहरीहरू, यिनीहरू उच्च निगरानीमा छन्। प्रचण्ड ओली देउवालाई त पक्राउ पुलिस जारी छ, उनी देशै छोडेर भागिसक्यो। त कोही पनि यहाँ सहजै सुरक्षित रहनेवाला छैनन्। जेलको काल कोठरीले यिनीहरूलाई कुरेर बसिरहेछ। कुनै पनि बेला मैले मध्यरातमै कुनै निर्णय आएर केपी ओलीलाई समात्न सक्छ क्या, उनको अबको जीवन जेलमा जान सक्छ। यिनीहरूलाई थाहा छ हाम्रो जीवन अबको जेलमै हो, किनभने मेरो जीवन कालभरि मैले अपराध बाहेक केही पनि गरिनँ, मैले भ्रष्टाचार बाहेक केही पनि गरिनँ। मलाई नेपाल आमाको श्रापले र नेपाली जनताको रापतापले मलाई यसै छोड्नेवाला छैन। त्यसकारण मध्यरातमा पनि यिनीहरू तपाईँको घरि हस्पिटल जाने, घरि तपाईँको अनेक वितण्डा मचाइराख्ने, होइन, क्लासमा बसिरहेका छन्, कुन बेला लिएर आउला। त्यसमाथि सुदन गुरुङ फेरि गृहमन्त्री बनेर आएको छ। हेर्नुहोस् के होला यिनीहरूको अभिव्यक्त।
होइन, पार्टी पनि फुट्दैछ।
अदालतले पनि यिनीहरूमाथि नै तपाईँको डन्डा चलाइरहेछ। अदालतले, अनुपजी,
अदालतले मुद्दा दर्ता गरे भन्ने कुरा आएछ त्यहाँ।
प्रचण्डमाथि त तपाईँको कानुन बनाएर कारबाही गर भनिसक्यो। केपी ओलीमाथि आज र भोलिमा फैसला आउँदैछ। अब यिनको कुनै पनि केस अदालतमा गयो भने यिनी निर्दोष ठहर्ला नि त।
उतापट्टि पार्टी फुट्दैछ, तिन चिरा हुँदैछ भन्ने कुरा छ।
अब सुन्नुहोस् न, अदालतले, सरकारले, मानवाधिकारले 26 चैत्र तपाईँको के अरे भदौ 23-24 गतेको घटनालाई लिएर यिनीहरूलाई कारबाही गर्न सिफारिस गरेछ। कारबाही गर्न संविधानले दिएन भने कानुन बनाएर कारबाही गर भन्दैछ। कहाँ जाला मछली मेरै डरिया, भागेर जाउँ कुन ठाउँ जाउँ। कानुन नभएको, पुलिस प्रशासन नभएको, नेपाली जनता नभएको ठाउँै छैन।
अनि उतापट्टि खरानी ग्याङ भनेर रासोपाको सांसदहरू पनि 17 जनाले त कारवाही गर्नु भनेर, अनुसन्धान गर्नु भनेर भनेको छ त, उनीहरूलाई त हुन्छ हुँदैन कारवाही यही सरकारलाई।
गर्नुपर्छ। मैले दोषी त कोही पनि उम्किनु हुँदैन। तर अहिले तपाईँलाई एउटा सत्य भनौँ,
होइन, भन्नुहोस् तपाईँले, एउटा होइन 100वटा भन्नुहोस् तपाईँले।
एउटा युनिभर्सल ट्रुथ, एउटा सबैभन्दा ठुलो सत्य नेपालमा के हो भने नेपाली जनताले अहिले तत्काललाई विकास होइन बालेनजी, अहिले केपी ओलीमाथि डन्डा चला, प्रचण्डमाथि डन्डा चला, देउवामाथि डन्डा चला, अर्थात् यिनीहरूलाई हदैसम्मको कानुनमा सजाय देऊ, यिनीहरूलाई दुःख दिएको हेर्न चाहिरहेछन् क्या नेपाली जनताले।
नेपाली जनता कि तपाईँले?
यिनीहरू सबैको फाइल खोल, यिनीहरू सबैको फाइल खोल र यिनीहरूलाई जेलको काल कोठरीमा हाल।
होइन, नेपाली जनता कि तपाईँले चाहनु भएको यो?
जसरी यिनीहरूले 35 वर्षदेखि नेपाली जनताको खुन पसिना रगत चुसे, यिनीहरूलाई जेलको अँध्यारोमा थुनेर राखेर कठोर सजाय देऊ, नेल बाँध, किल्लाबाट ठोक, तर यिनीहरूको अबको जीवन हाँसी खुसी जिउन नदेऊ भनिरहेको छ नेपाली जनताले। त्यसै यिनीहरू हेलिकप्टरमा भागेको थियो होला नि त।
होइन, हेलिकप्टर त इन्डियाको हेलिकप्टर नेपालमा आयो भनेर उड्दै गरेको भिडियोहरू भाइरल भएको छ यहाँ छ्यापछ्याप्ती।
त्यो चाहिँ फेरि यस्तो हो, त्यस विषयमा
त्यो चाहिँ के हो त?
दार्चुलाको एक ठाउँमा पुल बनाउने सवालमा भारतले रोक लगाएको भन्ने सुनेको थिएँ, मैले जानेको कुरा है। त्यहाँ चाहिँ त्यो झोलुङ्गे पुल हुनुपर्छ सम्भवतः। पुल बनाउनको लागि नेपाल सरकारले नै नेपाल आर्मी पठायो, बुझ्नुभयो नि। त्यो थाहा पाएपछि उनीहरूले त्यो हेलिकप्टरबाट निगरानी बढाउन गरेको भन्ने सुन्यो, अनुमति लिएको छैन। तर भारतलाई यो लेभलको अलर्ट हुन त बाध्य बनायो त बालेन सरकारले, बाध्य त बनायो नि। हेर्दै गर्नुहोस्, यस्ता घटनाहरू धेरै आउँछन् र यसमा पनि लिखित रूपले भारतीय कुन लेभलको त्यो हेलिकप्टर हो, नेपाल के भारतीय आर्मीको हेलिकप्टर हो कि नेपाली भूभागमा नसोधी किन आयो, यसमा काउन्टर एट्याकमा नेपाल जानुपर्छ, प्रश्न गर्नुपर्छ र कूटनैतिक जवाफ यसको माग्नुपर्छ।
हजुर, अब तपाईँको परराष्ट्र मन्त्री चिनतिर हान्ने, यता चाहिँ भारतको हेलिकप्टर नेपालमा दौड्या दौडै छ। यो सरकारलाई उता चिया चाहिँ नि सबै चाहिँ नि बगान आज चाहिँ चियाको कम्पनी नै बन्द गरेर चाबी बुझाउँदैछन् यहाँ उसले। के हुँदैछ देशमा? फेरि नाकाबन्दी लाग्दैछ, भारतले चाहिँ दनक दिएको हो।
होइन, अब नेपालले आफ्नो तर्फबाट राम्रो गर्दै गर्दाखेरि नाकाबन्दी लाउँछ भने नेपाली जनताले नाकाबन्दी सहेर पनि बालेनलाई साथ दिन्छन्।
सहन तयार नेपाली जनता।
विपक्षीहरूले यसलाई इस्यु बनाएर त्यो स्ट्याटस नलेखे हुन्छ। त्यो तपाईँले अघि काजी साजी पाजी के भन्दै हुन्थ्यो तिनीहरूले,
काजी साहबहरू त टाउको मुन्टो उठाएर आइसक्यो त नि। अब 6 महिनामा त सरकारै ढालिदिन्छौँ हामी भनिसक्यो अनि त्यत्रो धम्क्याइसक्यो यिनले।
होइन। चेतना आउनु पर्यो क्या। हिजो तिमीहरू सत्तामा थियो, तिमीहरू शक्तिमा थियो, तिमीहरूकै प्रधानमन्त्री थिए, तिमीहरूकै पुलिस, तिमीहरूकै प्रशासन, तिमीहरूकै अख्तियार। त्यस्तो अवस्थामा तिमीहरूलाई राम धुलाइदिएर तिम्रो अध्यक्षलाई तिम्रै अध्यक्षको गाउँ गएर उसलाई घडाप्प ऊमाथि घोडा चढेर उसलाई हराएर उसको सम्पूर्ण राजनीतिक जीवनै समाप्त पारेर आएर प्रधानमन्त्री बन्छ बालेन शाह, अनि धम्की दिन्छ यो पिउसाले। बालेन विरुद्ध लागेकै कारणले यो पिउसा दुई दुईचोटि चुनाव हारिसक्यो आफ्नो क्षेत्रमा।
राजीव फतिनले पछारे गएर।
त्योभन्दा अगाडि पनि त नेपाली काङ्ग्रेसका एउटा युवा नेताले पछारे, अनि अझै पनि बालेन विरुद्ध लाग्दैछ यो बौला। त्यो के हुन्छ भने नि ठ्याक्कै भेरिएन्ट एउटै हो क्या यो हर्कको भेरिएन्ट, यो महेश बस्नेत भन्ने, केपी ओली भन्ने, केपी ओलीको भेरिएन्ट महेश बस्नेत र हर्क बराबर देखिए क्या।
होइन, कुनै जनताले त धरानतिर फर्काउने भन्दै थियो, अब केपीहरूलाई कता फर्काउने त यिनीहरूलाई? तेह्रथुम पठाउने हो,
केपी ओली 14 वर्ष जेल बसेका थिए, 14 वर्ष जेल बस्नको लागि फरक।
जेल फर्क। अनि बस्नेत काजीहरू
काजी अब उनको जहाँ घर छ पुर्खौली घरमै छन् उनी बिचरा। उनले चाहिँ भक्तपुरबाट पैसा कमाएर काठमाडौँ आएर घर बनाएको छैनन्। म उनको यो अराजक अभिव्यक्तिहरूको मात्रै विरोधी हुँ। उनले यो अराजक दिएकै कारणले अनावश्यक रूपले देशद्रोही, सबैभन्दा ठुलो देशद्रोही नेपालको केपी ओलीलाई पक्ष पोषण गरेकै कारणले हामीले एउटा निष्पक्ष रूपले विश्लेषण गर्दाखेरि एक प्रकारको गाली नै गरे जस्तो उनलाई देखिएको हो। महेशजीले नै यति ठुलो अपराध गर्न पाएका छैनन्। एकचोटि उद्योग मन्त्री भएको थिए, तपाईँको राम्रै गर्न खोजेका थिए, राम्रो गरेकै कारणले केपी ओलीले यिनलाई दोहोऱ्याएर फेरि मन्त्री पनि बनाएन। यिनले यो पनि बुझेको छैन बिचरा, मूर्खलाई कसले सक्ने भने। कतिचोटि गृहमन्त्री बन्ने होला, अब केपी ओलीले गृहमन्त्री पनि बनाएन। अब किन अहिले नुनको चोखो गरिरहेको छ केपी ओलीको महेश बस्नेतले मलाई थाहा छैन। नभए यिनको मैले अन्य कुराहरूमा उनको त सडकमै सडक छाप कुराहरू पनि आइरहेको हुन्छन्,
छन् त, अझै बसिरहेछन् त्यहाँनिर सडकमा, सडकमै फोटो
सुन लसार पसारको कुराहरू आइरहेको हुन्छन्। तर त्यो विषयमा मैले जीवनमा कहिले टिका टिप्पणी गरिनँ, बुझेँ मैले त्यो विषयमा मैले कहिले पनि उसको टिका टिप्पणी गरिनँ।
होइन, सडकमै फोटो राखेर पूजा गरिरहेछ नि त एक दुईजना चेलीबेटीले त्यहाँ उनको।
त्यो उसको व्यक्तिगत लाइफ थियो। सार्वजनिकको लाइफमा आउँदाखेरि महेश बस्नेतजीले कम्तीमा मन्त्री हुँदाखेरि चाहिँ त्यति नराम्रो पदको दुरुपयोग गरेनन्।
र आफ्नो क्षेत्रमा काम पनि राम्रै गरेका हुन्। यसको बावजुद यिनी मूर्ख भइदिए। मूर्ख किन भयो भने यिनले नगर्नुपर्ने गाली बालेनलाई गर्न थाले। हिजो उनीभन्दा सानो थियो बालेन, त्यतिखेर पनि गाली गरेर तपाईँको बाँकी राखेन र यिनी चुनावै हारे। हेर्नुहोस् है, अब आज बालेन प्रधानमन्त्री छ, आज पनि गाली गर्दैछन्। अर्थात् यिनी राजनीतिमा कहिले उठ्नै नचाहने मूर्खता गर्दैछन्। किन केपी ओली चाहियो नेकपा एमालेलाई? तपाईँ पार्टी अध्यक्ष भए भएन महेशजी, अनि पार्टी पुनर्गठन हुन्छ कि? अनि दलाली के को गर्दै हुनुहुन्छ? मेरो प्रश्न है तपाईँलाई। 3 करोड नेपाली जनताले नाम सुन्न चाहँदैन त्यो केपी ओली भन्ने गद्दारको, देशद्रोहीको। तपाईँ त्यसकै भेरिएन्ट चाहिँ किन भइराख्नु भएको छ? आफ्नै राजनीति समाप्त गर्दै हुनुहुन्छ। तपाईँ जस्तै ठ्याक्कै हर्के पनि त्यही लाइनमा छ। आज
होइन, अहिले त केपी ओलीलाई भन्दा हर्क साम्पाङलाई बढी गाली छ अरे भन्ने सुन्दैछु म त्यहाँ।
यसो छ नि त, अहिले सरकारमा बालेन छ, विपक्षमा हर्क छ। यिनीहरूले विरोध गर्ने हैसियतै राखेको छैनन्, किनकि यिनीहरूले अपराध बाहेक केही गरेनन्। कम्तीमा हर्कले त्यति ठुलो अपराध गरिसकेको पुष्टि त भएको छैन नि त। उनले त बालेनको आलोचना मात्रै गरेको कारणले गाली खाएको नि, अरू खराबी केही गरेर गाली खाएको त होइन नि त। यस मानेमा म चाहिँ एउटा कुरामा धन्यवाद दिन्छु, किनभने फेरि डबल स्ट्यान्डर्ड मनोजले कुरा गर्यो भन्ने होला। सरकारमा पनि नयाँ छ, विपक्षी पनि नयाँ छ भन्ने पुरानो छँदै छैन भन्ने सन्देश पनि व्यापक रूपले अहिले देशमा गइरहेछ। यस हिसाबले चाहिँ हर्कजीले ठिकै गरेछन् कि जस्तो पनि लाग्छ कहिले कहिले मलाई। फेरि
तपाईँ फेरि देखाउने र चपाउने दाँत फरक हुन्छ हात्तीको भने त्यस्तै कुरो नगर्नुहोस् न।
मैले यसको प्रश्न अघि नै गरिसकेको छु। मैले यो आफ्नो भनाइ राख्नुभन्दा अगाडि भनिसकेको छु। हेर्दा डबल स्ट्यान्डर्ड जस्तो देखियो भन्नु हुन्छ भने मलाई लागेको कुरा हो भनेर मैले भनिसकेको छु।
फेरि तपाईँलाई दुई जिब्रे भन्लान् फेरि तपाईँको शुभचिन्तकहरूले, फरक परेन।
मलाई फरक परेन, मलाई लागेको कुरा गरेँ। मैले के यसको लागि केही लाभ उठाएको छैन। तपाईँहरू आउनुभयो, ल संवाद गरौँ भन्नुभयो, मैले हुन्छ गरौँ भने जे जे सोध्नु भएको छ त्यसको प्रश्न उत्तर दिएको छु। म बोल्दै बोलिनँ भने तपाईँले भिडियो कसलाई देखाउनुहुन्छ? कुरा त यो पनि त होला नि।
होइन, तपाईँ अलिक खरो दिन थाल्नु भएको छ आजकल, डर लाग्दैन तपाईँलाई?
अहिले म धेरै नरम भएको, यो मेरो नरम बोली हो।
नर्मल। होइन, हर्कलाई त छुयो,
पहिले पहिले त के भन्थ्यो भने 108जना मूर्खहरू स्वर्ग गएर जन्मेको अर्को मूर्ख हो मनोज भन्थे मान्छेले मलाई।
अहिले चाहिँ के भन्छन् त?
अब म दिमाग लाउन थालेको छु, किनकि स्पष्ट रूपले जस्तै
फेरि हर्क साम्पाङभन्दा धेरै बाटो हुनु होला नि दिमाग लाउनु थाल्नु भने।
है त्यता पनि नजाऊ, खालि हर्कलाई नलखाउनुहोस् न यार पत्रकार साथीहरू, तपाईँ पनि उसलाई बाँच्न पनि त दिनुहोस् यार। मर्ने गरी तपाईँहरू प्रश्न सोध्नुहुन्छ जतिखेर पनि। अब राम्रो भनौँ त्यो भन्ने ठाउँ देख्दिनँ, नराम्रो भन्नै पर्ने हुन्छ। त्यो सुन्दा सुन्दा मान्छे कहिलेकाहीँ चाहिँ के हुन्छ भने मर्न पनि सक्छन् क्या। उनलाई मार्ने नै गरी पनि प्रश्न नगर्नु न,
उनलाई नि हौसला दिनुपर्ने हो त्यसो नि अवस्था
धेरै कुरामा हौसला दिनुपर्छ भन्दैछु त। अब तपाईँले सरकारमा नयाँ छ, प्रतिपक्षमा पनि नयाँ मात्रै छ भन्ने देखाउनु खोज्नुभएको भने धन्यवाद छ।
हर्कलाई, होइन भने?
त्यो गर्नलाई वितरण। फेरि मलाई यसमा शङ्का किन लागिरह्यो भने तपाईँको फर्स्टै वक्ताको रूपमा सबै जहिले उहाँले मात्रै मौका पाउनुपर्छ भन्ने छ त भने, अर्को त कोही पनि बोल्दैन त। फर्स्ट सेकेन्ड थर्ड सबै उनकै हुन्छ, उनकै पार्टीका हुन्छ।
होइन, दिनै उनै मात्रै बोल्नुपर्ने, त्यहाँ चाहिँ 275 जना छ नि त मान्यहरू।
त्यही त, त्यो फेरि सभामुखले पनि छुट दिएका छन्। अब यो कसरी हुनसक्छ त? कि बाँकीसँग प्रश्नै नभएको हुनु पर्यो? त्यो खालले यो रणनीतिक पनि हो कि जस्तो कता कता मलाई लाग्छ क्या।
होइन, तपाईँको यो सल्लाहले चाहिँ बालेनजीले तपाईँलाई चाहिँ गाली गर्न लाउनु भयो अरे के हो भनेर मैले सोधेको हिजो, रिसाए त हर्क त उनी त।
अब कहाँ कहिलेकाहीँ भित्री कुरा हो भनेर भन्दैनन् नि त, खुलाउँदैनन्।
होइन, उनी त त्यहाँ रिसाइरहेको थिए मजाले, तपाईँ चाहिँ यस्तो प्रश्न नगर्नुहोस्, 3 सिटे भनेर अब तिन सिटे भनेर अपमान गर्ने भनेर उनले थर्काए।
अब यहाँ तपाईँको चाहिँ अब प्रश्न सक्यो जस्तो लाग्यो मलाई। सुन्नु न अनुपजी, तपाईँको प्रश्न सक्यो जस्तो छ। घुमाइ फिराइ खालि हर्कजी कहाँ ल्याउँदै हुनुहुन्छ। ठहरै मर्ने गरी पनि प्रश्न नगरौँ न हौ, नगरौँ नगरौँ, भयो सकाइदियो त्यो हर्कजीको कुरा सक्यो। अरू केही पनि छ भने भनौँ, नभए आजको संवाद यहीँ अन्त्य गरौँ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार, जय नेपाल आमा। खै त।
जय राष्ट्रवाद। बिचरा यो हर्केलाई यार मार्नै।